वस्तुगत आधारमा हेर्दा पोलिस्टर एन्ड जस्ता पाता, दलहन, जडीबुटी, उनी, गलैँचा, जुटका सामान लगायतका वस्तुको निर्यात बढेको छ। अलैँची, छाला, रोजेन, जुत्ता तथा चप्पल, आयुर्वेदिक औषधि लगायतका वस्तुहरूको निर्यात घटेको छ। 7 महिनाको अवधिमा कुल वस्तु आयात 26 प्रतिशतले बढेर 8 खर्ब 33 अर्ब 27 करोड पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो आयात 18.9 प्रतिशतले बढेको थियो। भारतबाट भएको आयात 24.8%, चीनबाट भएको आयात 36.6% र अन्य मुलुकबाट भएको आयात 23.2 प्रतिशतले बढेको छ। वस्तुगत आधारमा पेट्रोलियम पदार्थ, एमएस, बेलेट, हवाई जहाज तथा पाटपूर्जा, तयारी पोसाक, अन्य मेसिनरी तथा पाटपूर्जा लगायतका वस्तुको आयात बढेको छ। दूरसञ्चारका उपकरण तथा पाटपूर्जा, सिमेन्ट, कच्चा भटमासको तेल, स्वास्थ्य उपकरण तथा औजार, सुपारी लगायतका वस्तुहरूको आयात घटेको छ। 7 महिनामा वस्तु व्यापार घाटा 27.1 प्रतिशतले विस्तार भई 7 खर्ब 80 अर्ब 19 करोड पुगेको छ। यो अवधिमा निर्यात आयात अनुपात 6.4% कायम भएको छ। अघिल्लो वर्षको सोही अवधिमा सो अनुपात 7.2% रहेको थियो।